त्यो केपी ओली भन्ने जन्तुलाई शेख हसिनालाई मृत्युदण्डको सजाय, त्यो समाचार सुन्ने बित्तिकै केपी ओलीको मनमा कस्तो भयो होला भनेर मैले फिल गरेँ। सबैभन्दा पहिला कुनै पनि राज्यको चाहिँ प्रमुख अभिभावकीय भूमिकामा रहेको व्यक्ति आफ्नो कार्यकाल हुँदै गर्दा आफ्नै आदेश बमोजिम भोलिपल्ट ताकी ताकी मान्छेको गोली हान्छ भने त्यो मान्छे हत्यारो होइन। यतिखेर केपी ओली चाहिँ गुन्डुमा चाहिँ बसेर चाहिँ यसै गरी दिनै पछि चाहिँ पत्रकार सम्मेलन गर्दै गर्दा त्यो केपी ओली भन्ने जन्तुलाई अलिकति चाहिँ यो देशको चाहिँ विषयमा चिन्ता नहोला अथवा त्यो लेभलको सजाय सुनाइँदैछ भनेर भन्दै गर्दा उसको मनमा चिसो पस्यो कि पसेन होला।
एउटाले जित्नै पर्छ, अर्कोले हार्नै पर्छ। नयाँ नयाँ वैकल्पिक यहाँ पनि नयाँ भन्दै हुन्थ्यो नि, यो भ्रमबाट मुक्त हुनुहोस् है कृपया जेनजी साथीहरू। नयाँ पुरानो हुँदैन नि, तपाईँहरू त वैकल्पिक भन्दै थियो बिचरा, त्यस्तो पनि पत्रकार हुन्छ। What is an alternative in politics भन्ने पढेको हुनु पर्यो नि। फेल भएकाले यस्तो प्रश्न गर्छ, फेल भएका पत्रकारले यस्तो प्रश्न गर्छ, तपाईँ त वैकल्पिक हो नि भन्छ क्या बिचरा, अध्ययनहीन मूर्खहरू। यस्ता पत्रकारले बिगारेको देश कोही वैकल्पिक होइन। वैकल्पिक भनेको यो संविधान नमान्ने वैकल्पिक हो। ओ पत्रकारहरू छ हिम्मत, वैकल्पिक के हो पहिला पढेर ज्ञान राखेर अनि वैकल्पिक भन्नलाई सिधा सिधा भन्छ तपाईँ त वैकल्पिक हो। के को वैकल्पिक? छु वैकल्पिक, यस्तो हुन्छ? हुँदैन। पहिला पढ, त्यसरी वैकल्पिक होइन। वैकल्पिक यो संविधान नमान्ने, यो व्यवस्था अन्त्य गर्ने, राज संस्था पुनर्स्थापना गर्ने बाहेक नेपालमा कोही वैकल्पिक छैन। फेरि भन्छु वैकल्पिक भनेको हाम्रो शङ्कर भण्डारीहरू हो, उहाँ धवल शमशेर जबराजीहरू हो, अरू वैकल्पिक होइन। नयाँ भनेकाहरू यो छोडिदिनुहोस् है, डिलिट, अबदेखि यस्तो हुँदैन, खारेज।
संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार जस्ता चाहिँ मलाई त्यो भवनहरू जलेको चाहिँ विस्मात छ, तर शेरबहादुर देउवाको घर जलेको, प्रचण्डको घर जलेको, केपी ओलीको घर जलेको मलाई कति पनि विश्वास छैन। किनभने त्यहाँबाट खाटका खाट डलर र पैसाका चाहिँ नि बिटाहरू जले। त्यो कस्तो धन थियो भन्दा यदि सार्वजनिक गर्न मिल्थ्यो भने त त्यो त ब्याङ्कमा हुन्थ्यो नि त, सुरक्षित त। अहिले तपाईँ हाम्रोमा कतिपय धनहरू अथवा धन पनि अथवा जिन्सी भए पनि नगद भए पनि अहिले लकरमा राखिन्छ अथवा चाहिँ ब्याङ्कमा जम्मा गरिन्छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथी र दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज जेनजेड अलायन्स फर मोनार्कीले जुन आज यो ऐतिहासिक कार्यक्रम गर्यो, यो प्रति आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालमा संवैधानिक राज संस्थाको अपरिहार्यताको विषयमा जुन बहसहरू पछिल्लो अवस्थामा चलिरहेको छ, गत भदौको 23-24 गते भएको जेनजी विद्रोहपछि म त्यसलाई आन्दोलन र विद्रोहलाई अलिक फरक ढङ्गबाट हेरिरहेको छु र उहाँको कतिपय कुराहरूमा म चाहिँ सहमति जनाउँदै म चाहिँ अहिलेलाई आन्दोलन भएको भए यो आइक्यू लेभलमा त्यो लेभलका बुढाबुढीलाई चाहिँ सत्ता हस्तान्तरण गर्दैन थिए, त्यही भएर यसलाई चाहिँ मैले विद्रोहको रूपमा मात्र संज्ञा दिइरहेको छु। यो चाहिँ वास्तविक अर्थमा विद्रोह मात्र हो भन्ने मलाई लाग्छ। अनि अर्को सिचुएसन कस्तो क्रिएट भयो भने हामी आन्दोलनमा पुग्दै गर्दाखेरि विभिन्न यो चैत 15 को घटनालाई पनि कतै न कतै यो आन्दोलनसँग जोडिएर हेर्नुपर्छ जस्तो अघि एकजना साथीले पनि भन्नुभयो। चैत 15मै यो एउटा चाहिँ कास्टिङको रूपमा यो चाहिँ कतै न कतै त्यो देखिन्थ्यो, पुरापुर फिल्म थिएन। त्यो घटना ठ्याक्कै चाहिँ नि जडीबुटीको उद्योगसम्म पुग्यो, त्यो घटना कतै न कतै भाटभटिनीमा ढुङ्गा हान्नेसम्म पुग्यो, कतै न कतै त्यहाँ चाहिँ वरिपरिको पुलिस चौकीहरूमा ढुङ्गा हान्ने यताउति त्यो घर एउटा घर जलाउने त्यो लेभलसम्म पुगेको थियो। त्यो वास्तविक रूपमा जेनजीले गरेको विद्रोहमा यो अहिलेसम्मको जुन पछिल्लो अवधिमा जुन यो पुराना राजनीतिक पार्टी, म यसको पुरानोको अर्थ पनि म शङ्कर भण्डारीज्यूलाई पछि म भन्छु, पुराना राजनीतिक पार्टीहरूप्रतिको जुन फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसन ओकल्ने काम चाहिँ त्यो दिन भयो जुन 22 र 23 गते, 22 गते के अरे 23 र 24 गते, 23 गते यतिसम्म पनि घरै जल्ला मान्छेको चाहिँ नि हाताहाती नै होला भन्ने परिस्थिति त्यो म त्यसरी देख्दिनँ थिएँ। 23 गतेको जुन घटना घट्यो, 19 जना चाहिँ विद्यार्थी भाइ बहिनीहरू, जो विद्यार्थीहरू स्कुल ड्रेसमै थिए, ती ड्रेसका भाइ बहिनीहरूलाई सुरक्षा प्रोटोकललाई फलो नगरिकन सुरक्षाकर्मीको तर्फबाट, देशको सुरक्षाकर्मीको जिम्मेवारी भनेको आम पब्लिकको सुरक्षामा ध्यान दिने हो। त्यसमा चाहे वृद्ध हुन्, चाहे विद्यार्थी हुन्, चाहे बालबालिका हुन्, चाहे यौवन, सबै तहका मान्छेहरूको सुरक्षामा बढी ध्यान दिनुपर्ने थियो। तर त्यो परिस्थितिलाई ख्यालै नगरिकन जुन परिस्थिति सिर्जना भयो, जसले गर्दा चाहिँ विद्यार्थी भाइ बहिनीहरू 19 जना चाहिँ अघिल्लो दिनै हत्या भइसकेपछि त्यसको प्रतिक्रियात्मक प्रतिक्रिया दिँदै गर्दाखेरि 23-24 गतेको घटना त्यसरी चाहिँ दोहोरियो। त्यसले गर्दाखेरि हाम्रो आस्थाका धरोहरहरू, हाम्रो चाहिँ संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार जस्ता चाहिँ हाम्रा आस्थाका धरोहरहरू जल्न पर्ने परिस्थिति भयो। तर मलाई त्यो भवनहरू जलेको चाहिँ विस्मात छ, तर शेरबहादुर देउवाको घर जलेको, प्रचण्डको घर जलेको, केपी ओलीको घर जलेको मलाई कति पनि विश्वास छैन। किनभने त्यहाँबाट खाटका खाट डलर र पैसाका चाहिँ नि बिटाहरू जले। त्यो कस्तो धन थियो भन्दा यदि सार्वजनिक गर्न मिल्थ्यो भने त त्यो त ब्याङ्कमा हुन्थ्यो नि त, सुरक्षित त। अहिले तपाईँ हाम्रोमा कतिपय धनहरू अथवा धन पनि अथवा जिन्सी भए पनि नगद भए पनि अहिले लकरमा राखिन्छ अथवा चाहिँ ब्याङ्कमा जम्मा गरिन्छ। त्यो परिस्थितिको धन थिएन, त्यो चाहिँ एउटा कालो धनकै रूपमा चाहिँ थियो। त्यो भएको हुनाले कतै न कतै कुनै साथीहरूले त्यसरी चाहिँ उहाँहरूको घर जलाउन पर्ने परिस्थिति त्यसरी सृजना भयो भन्ने मलाई लाग्छ। किनभने मैले पनि सुनेको थिएँ कतिपय भाषण गर्दाखेरि कतिपय सिनियर नेताहरूले भन्नुहुन्थ्यो फलानाको घरमा त कोठै कोठामा चाहिँ पैसाको खाट खाट छ भन्दै गर्दाखेरि ए यसले चाहिँ त्यसको अलिकति इगो गरेर इगो हट भएर भन्या होला भन्ने सोच्थेँ। तर अन्ततोगत्वा त्यो त रियालिटी रहेछ, यसरी बुझियो। तर यो परिस्थितिलाई हामीले अब यसै छोड्ने कुरा त छैन। हिजो एउटा समाचार आयो, अघि एकजना साथीले पनि त्यहाँ निकाल्नुभयो, शेख हसिनालाई मृत्युदण्डको सजाय सुनायो अदालतले भनेर। त्यो समाचार सुन्ने बित्तिकै केपी ओलीको मनमा कस्तो भयो होला भनेर मैले फिल गरेँ। सबैभन्दा पहिला कुनै पनि राज्यको चाहिँ प्रमुख अभिभावकीय भूमिकामा रहेको व्यक्ति, प्रधानमन्त्रीको पदमा भएको कार्यकारी भूमिकामा भएको व्यक्तिको पालैमा आफ्नो कार्यकाल हुँदै गर्दा आफ्नै आदेश बमोजिम भोलिपल्ट ताकी ताकी मान्छेको गोली हान्छ भने त्यो मान्छे हत्यारा होइन। यतिखेर केपी ओली चाहिँ गुन्डुमा चाहिँ बसेर चाहिँ यसै गरी दिनै पछि चाहिँ पत्रकार सम्मेलन गर्दै गर्दा त्यो केपी ओली भन्ने जन्तुलाई अलिकति चाहिँ यो देशको चाहिँ विषयमा चिन्ता नहोला अथवा त्यो लेभलको सजाय सुनाइँदैछ भनेर भन्दै गर्दा उसको मनमा चिसो पस्यो कि पसेन होला। मलाई त्यो कुराले चाहिँ एकदम घचघचाइरहिरहेको थियो। यो परिस्थिति सृजना गर्नेमा केपी ओली, शेरबहादुर देउवा र पुराना पार्टी यो अर्थमा, किनभने तपाईँहरू जस्तो जिम्मेवार जेनजी पुस्तालाई नै चाहिँ एउटा चाहिँ कोअर्डिनेसन गरेर हिँड्न सक्ने सामर्थ्य भएको लिडरहरूले ती लेभलको नेताहरूलाई पनि तपाईँहरूले अझसम्म चाहिँ पालित पोषित गरेर राखिरहनु भएको छ। त्यो कारणले तपाईँहरू पुरानो हुनुभयो र तपाईँहरूको पार्टी पुरानो हो भन्न किन नमिल्ने भन्ने मेरो तर्क। कुरा आयो। त्यसपछि आजको हाम्रो महत्त्वपूर्ण विषय राज संस्थाको विषयमा हाम्रो देश चाहिँ बिल्कुलै अस्तित्वको सङ्कट र नैतिक सङ्कटले फसिसकेको अवस्था छ। अस्तित्वको सङ्कट भन्नाले चाहिँ हाम्रो देशमा यहाँ कुनै पनि विदेशी पुलिस अथवा विदेशी सुरक्षा निकायको मान्छेले बुट बजार्ने बित्तिकै चाहिँ यो चाहिँ हामी चाहिँ अस्तित्वै छैनौँ कि भन्ने मात्र होइन, तर यहाँ कोठा चोटामा चाहिँ नि विदेशी प्रभावहरू, विदेशी चलखेलहरू, हरेक राजदूतावासका मान्छेहरू चाहिँ प्रधानमन्त्री बनाउनेदेखि लिएर प्रधानमन्त्रीलाई गिराउनेदेखि लिएर हरेक कर्मचारीहरूलाई चाहिँ नि पदोन्नति गराउनेदेखि लिएर पदबाट चाहिँ नि पुनर्बहाली गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ इन्फ्लुएन्स शक्तिहरू लागि परेको जस्तो देखिन्छ। जस्तो चाहिँ सांसद खरिद बिक्रीदेखि लिएर यो सांसदलाई कसरी चाहिँ नि हाम्रो पक्षमा चाहिँ नि तार्किक बनाउने अथवा हाम्रो पक्षमा चाहिँ नि ल्याउने, जस्तो एमसिसीको केसमा स्वागत नेपालज्यूहरूले त्यत्रो लड्दै गर्दा माओवादी जस्तो पार्टी अन्तिम घडीमा आएर किन मिल्यो त? यो हामीले शङ्काको विषयमा लिने कि नलिने? माओवादीले फरक मत अथवा चाहिँ त्यसलाई के के भनेर गोलमटोल गरेर लिपस्टिक पाउडर लाएर त्यसलाई चाहिँ उसले चाहिँ एमसिसी पारित गर्नलाई चाहिँ सहमति जनायो। त्यसको त कुनै न कुनै कारण त के प्रचण्डलाई चाहिँ नि कहाँको के नेपालीले म्यान्डेट दिएका थिए र चाहिँ नि एमसिसीमा चाहिँ गएर हस्ताक्षर गर भनेर थिएन होला नि त। तर कुनै न कुनै परिस्थितिमा रातारात अघिल्लो दिनसम्म चाहिँ त्यहीँ पनि विवादित हुनुपर्ने अवस्था आयो। त्यो भए हुनाले विभिन्न ठाउँमा चाहिँ यो विदेशी हस्तक्षेपको कारणले हामीले यो राष्ट्र चाहिँ अस्तित्वको सङ्कटमा छ भन्ने कुरामा हामी चाहिँ प्रमाणित हुनुपर्छ र तपाईँ हामीले त्यो कुरामा विशेष फोकस पनि हुनुपर्छ। र हाम्रो नैतिक सङ्कट, हाम्रो चाहिँ विभिन्न संवैधानिक अङ्गहरू छन्, राज्य स्वायत्त शासन चलाउनका लागि संवैधानिक अङ्ग जस्तो निर्वाचन आयोगले जुन ढङ्गबाट काम गर्नुपर्छ आफ्नो स्वायत्त ढङ्गबाट, सर्वोच्च अदालतले त्यसै गरी चाहिँ कार्यपालिका, न्यायपालिका र चाहिँ व्यवस्थापिका ती अङ्गहरूलाई र के अरे सञ्चार क्षेत्रलाई र नागरिक सहित गरेर त पाँचवटा जुन अङ्ग चाहिँ स्वायत्त ढङ्गबाट चल्न पर्थ्यो त्यो कुनै पनि अवस्थामा चाहिँ स्वायत्त ढङ्गबाट चलेको हुँदैन। एकले अर्कालाई चाहिँ नि कतै न कतै चाहिँ इन्फ्लुएन्स हुने हिसाबले सरकारले चाहे जस्तो निर्णय सर्वोच्च अदालतले सुनाइदिने, सरकारले चाहे जस्तो निर्वाचन भएको चाहिँ निर्वाचन आयोगले गराइदिने, त्यो किसिमको चाहिँ एक अर्कामा चाहिँ परिपूरक भएर काम गर्ने परिस्थिति चाहिँ यो राज्यमा भएको छ। त्यो भए हुनाले यो चाहिँ नैतिकदेखि अस्तित्वको सङ्कटमा त्यसरी गयो भन्ने हामीलाई लाग्छ। र नेपालको परिप्रेक्ष्यमा चाहिँ परम्परागत शक्ति र आधुनिक शक्ति भनेर दुई खण्डमा चाहिँ यो देशलाई त्यसरी चाहिँ व्यवस्थापकीय भूमिका खेल्नुपर्छ जस्तो लाग्छ, व्यवस्थापन गरेर लैजानुपर्छ जस्तो लाग्छ। परम्परागत शक्ति अन्तर्गत चाहिँ शान्ति, स्थिरता, सामाजिक सौहार्दता, धर्म, संस्कृति, राष्ट्रिय एकता र सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय सम्मानको प्रतीकको रूपमा चाहिँ हामीले राज संस्थाकोलाई हेर्ने गर्छौँ र त्यो चाहिँ एउटा राज संस्थाले चाहिँ प्रतिनिधित्व गर्छ भन्ने हामीलाई लाग्छ। त्यो भएको हुनाले यो अर्थमा राज संस्था यो देशका लागि अपरिहार्य छ भन्ने मेरो परिभाषा हो। त्यसपछि आधुनिक शक्तिको रूपमा चाहिँ प्रजातन्त्र, बहुलवाद, मानवाधिकार, सामाजिक न्याय र समावेशिताको प्रतीकको रूपमा चाहिँ राजनीतिक पार्टीहरूलाई, जस्तो राजनीतिक पार्टी भनेको अहिले त 123वटा चाहिँ खुलिसक्यो। अब यसमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, मान्छे चाहिँ नि विचारका हिसाबले चाहिँ नि प्रतिस्पर्धा गर्छन् र आफ्नो एजेन्डा र धारणालाई चाहिँ जनतामा सार्वजनिक गरेर अगाडि बढ्ने परिस्थिति भयो भने जुन पार्टीले एब्सोल्युट बहुमत ल्याउँछ त्यसले चाहिँ सरकार गठन प्रक्रियामा समावेश हुन्छ भन्ने हो। र यो देशको अघि हाम्रो अधिवक्ताज्यू, हाम्रो आदरणीय व्यक्तित्व स्वागत नेपालज्यूले भन्नुभयो 47 सालको संविधानलाई चाहिँ म मान्दिनँ भन्ने कुरा हो। हामीले अहिले भन्न खोजेको चाहिँ के हो भने 47 सालको संविधान कुनै न कुनै त एउटा आधार त चाहियो नि, आधार बिन्दु भनेको चाहिँ 47 सालको संविधानै हो। जुन संविधानले के कुरा चाहिँ भनेको थियो भने संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रलाई सुनिश्चित गरेको संविधान भनेको चाहिँ 2047 सालको संविधान हो। त्यो संविधानलाई टेकेर र 2074 सालका पनि कतिपय सबै कुरा त खराब छैन नि, 74 सालको के अरे 72 सालको संविधान, 72 सालको संविधानमा भएका मूलभूत हामीलाई काम लाग्ने जस्तो समावेशिताको कुरा छ, समानुपातिकको कुरा छ, बरु त्यसलाई कसरी समानुपातिकलाई पनि वर्गीय आधारमा गर्ने अथवा जातीय आधारमा गर्दाखेरि जसरी यो खण्डीकरण आइरहेछ त्यसलाई नै नियन्त्रण हुने हिसाबले कुनै न कुनै अवस्थाको वर्गीय चरित्रमा चाहिँ त्यो समानुपातिक सहभागितालाई पनि समावेश गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो तर्क हो। तर यसमा चाहिँ सबैले त्यो कुरा मान्नुपर्छ भन्ने कुरा होइन। सबै जाति, क्षेत्र, लिङ्ग सबैलाई अटाउने किसिमको एउटा समानुपातिक प्रणालीलाई पनि हामीले चाहिँ अपनत्व अथवा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिम प्रश्न मेरो कुरा चाहिँ के हुन जान्छ भने राजनीतिक पार्टीहरूमा जुन किसिमको चाहिँ यो पोखरी जस्तो जमेको परिस्थिति छ, पुराना पार्टीहरू भनेर मैले त्यो अर्थमा पनि भनेको, जस्तो यो म कुनै न कुनै अवस्थामा राप्रपाप्रति आस्था लाग्छु, राप्रपाभित्र पनि एउटा कुनै न कुनै चाहिँ जमेको पोखरी जस्तो छ। पार्टी भनेको चाहिँ नदी जस्तो कञ्चन बग्ने, सललल बग्ने, हरेक 4 वर्षमा हामीले अधिवेशन सुनिश्चित गरेका छौँ। त्यो अधिवेशनलाई चाहिँ नि कुनै न कुनै हिसाबले चाहिँ राजनीतिक पार्टीको प्रमुख हुने मान्छेहरूले पनि त्यसलाई संविधान जस्तै चाहिँ नि कतै न कतै चाहिँ नि त्यसलाई बङ्ग्याउने, टेढाउने, त्यसलाई चाहिँ नि बिगार्ने, त्यो सिस्टमलाई नै चाहिँ नि कोल्याप्स गर्ने, त्यहीँबाट चाहिँ नि आचरण सिकेर संविधानप्रति पनि मान्छेले चाहिँ कतै न कतै हस्तक्षेप गरिरहेको म देखिरहेको हुन्छु। त्यो भए हुनाले पार्टीहरूलाई चाहिँ अलिकति चुस्त ढङ्गबाट चाहिँ नि परिचालन गर्नका लागि हामीले राइट टु रिजेक्ट जस्तो एउटा त्यो महत्त्वपूर्ण कुरा हो। जनताले चाहिँ नि यदि म्यान्डेट दिन्छन् र जनतालाई त्यो कुरा नै उसले गरेको कुरालाई नै मन पराइरहेको छैन भने त्यसलाई चाहिँ फिर्ता बोलाउन सक्ने पनि अधिकार चाहिँ जनतामै हुनुपर्छ, पार्टीभित्र पनि कार्यकर्तामा त्यो हुनुपर्छ। र हरेक चाहिँ संरचनागत त्रुटिहरूलाई चाहिँ यदि चाहिँ ओभरअलिङ गरेर नयाँ ढङ्गबाट चाहिँ नयाँ परिस्थितिमा जान सकियो भने यो देशले साँच्चै न्याय पाउन सक्छ र एउटा संवैधानिक राज संस्थाको लागि तपाईँ हामीले जुन खालको योगदान गरिरहेछौँ यो योगदानको ठोस चाहिँ कार्यान्वयन त्यो अर्थमा हुन्छ। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
का साथ म उपस्थित भएको छु। समय अभावका कारणले म थोरै बुदागत रूपमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मुख्य विषय आज हामी 21औं शताब्दीको उत्तरार्धमा छौँ। हामी पोस्ट मोडर्न सोसाइटीको त्यो चेतनाबाट युक्त छौँ। सो चेतनाको यो चेतनाले मानिसलाई प्रविधिसँग चाहिँ के अरे अन्तर्घुलित गरेको छ। यो अन्तर्घुलनका साथमा तपाईँहरूले यो जुन प्रश्न के अरे तपाईँले जुन इस्यु उठाउनु भएको छ, यो धेरै चर्चा गरिनँ मैले, तर यो 21औं शताब्दीको राजनीतिक एजेन्डाले 22औं शताब्दीको राजनीतिक एजेन्डालाई सम्बोधन गर्दछ र नेपाल इतिहासको त्यो गौरवलाई फेरि पुनरावृत्ति गर्ने बाटोतर्फ उन्मुख हुन्छ भन्ने कुरामा म विश्वस्त छु। विशेष आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। अब मैले विषय प्रवेश गरेँ। सौभाग्यवश कन्टेम्पोररी सबै साथीहरूभन्दा बढी म मार्क्सवादको विद्यार्थी हुने सो अवसर प्राप्त भयो, यो भगवानको कृपाले। मैले त्रिभुवन विश्वविद्यालयकै के अरे एकाडेमिक डिस्कोर्समा मैले चारवटा विषयमा एमए गर्दा चारैवटा विषयमा मार्क्सवाद पढ्ने अवसर प्राप्त गरेँ। मैले किन त्यो भनिराखेको छु भन्दा कृष्णबहादुर महराले चाहिँ आफ्नै कार्यकर्ताको कोठामा ढोका हाने भन्ने विषय चर्चाको विषय हुन सक्दैन। अहिले महेश बस्नेत त्यो हरकत किन गरिरहेछन् भने कार्ल मार्क्सले नै आफ्नै श्रीमतीसँग आगी केटीलाई श्रीमती माइत गएको बेला गर्भवती बनाएर आफू डिफेक्टो फादर बनेको र कार्ल मार्क्स के अरे डिजुरे फादर्स एङ्गेल्सलाई बनाएको इतिहास यिनीहरूको त यो चरित्र हो। त्यस कारणले अब के अरे कम्युनिस्ट यो मार्क्सवादी हो भन्ने त्यो होइन। म तपाईँहरूलाई पनि बडो विनम्रतापूर्वक निवेदन गर्छु र भन्छु, पहिला वास्तवमा तथ्य के हो। मैले हिजो कि अस्ति लेखेको छु हजुर एउटा लामै आर्टिकल। कम्युनिस्ट भनेको यो सर्वहारा अधिनायकत्व होइन। मैले यो बाबुरामलाई पनि जवाब दिएको हो। यसै फेस टु फेस बस्दा संजोगले बस्यो, हामी बसेका थियौँ यो के अरे सिंहदरबारको पूर्वी गेटभित्र। उहाँले प्रसङ्गवश के ल्याउनु भयो भने मैले सुनिरहेको थिएँ। त्यसपछि उहाँले के भन्नुभयो भने राजा महाराजाले पढ्न दिएनन् भन्नुभयो। तपाईँले कसका अगाडि यो विचार व्यक्त गरिरहनु भएको छ? तपाईँले एउटै विषयमा पढेर पिएचडी गर्नुभयो होला, मैले चारवटा विषयमा एमए गरेर पिएचडी गरेको छु। तपाईँ जत्तिकै अयोग्य मान्छे तपाईँको अगाडि हुन्न, तपाईँभन्दा योग्य मान्छे पनि अगाडि हुन्छ। देव शमशेरले स्कुल खोल्दाखेरि बेलायतमा कतिवटा स्कुल थियो? ऋग्वेद कहिले जारी भएको र अक्सफोर्ड डिक्सनरी कहिले जारी भएको थाहा छ तपाईँलाई? कोसँग गफ गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग पनि चलेको। त्यस कारणले मैले यो निवेदन गर्न खोजेको विषय अझ हजुरलाई पनि विशेष मेरो अनुरोध छ, फेबियन फासिस्टवादीले निर्माण गरेको डेमोक्रेटिक सोसियलिजमको दस्तावेज, विश्वेश्वर प्रसाद कोइरालाले प्रजातान्त्रिक समाजवाद पनि लेखेको आलेख र मदन भण्डारीले जनताको बहुदलीय जनवाद, यसको तात्विक भिन्नता कहाँ छ? टेक्स्टै हेरौँ, 12 खरी फरक हुनसक्छ, 12 खरी फरक हुन्छ। त्यस कारण मैले निवेदन गर्न खोजेको विषय के हो भने तपाईँहरूलाई विशेष धन्यवाद छ। 23 गतेभन्दा अगाडि, भाद्र 23 गते र 24 गतेभन्दा अगाडि यो मुलुकका कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि पोलिटिकल लिडरले आफ्नो स्ट्याटस र राजनीतिक दलको औचित्यता समाप्त गरिसकेका छन्। म एउटा उदाहरण, 19,000 17,000 मान्छेको रगत र मासु खाने व्यक्ति पोलिटिकल पार्टीको नेता हुन्छ? कसले भन्छ त्यसलाई पोलिटिकल पार्टीको नेता? विदेशमा बसेर विदेशीले किनिदिएको तेल ल्याएर त्यो तेलमा विदेशीले किनिदिएको जेल लगाएर अनि के अरे रोल्पा रुकुम र चाहिँ के अरे बझाङ र बाजुराका जनता एउटा वर्षभरि एउटा खसी बेचेर गर्जो टार्ने मान्छेलाई भिन्न विचारको मानेर सामन्तको परिभाषा दिएर गर्दन रेटेर पैसा उठाउने अनि छोरीलाई मेयर बनाउने अनि बुहारीलाई मन्त्री, त्यो पार्टीको नेता हुन्छ? यहाँ साथीहरू के भन्छन् भने रमेश लेखकजीले चाहिँ मान्छे मार्नुपर्छ। 2008 सालमा चिनिया काजी, विद्यार्थी नेता चिनिया काजीको हत्या तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा होइन। अनि जेनजी के अरे नागरिक हत्या गर्ने पोलिटिकल पार्टी, नागरिक हत्या गर्ने चाहिँ के अरे राजनीतिक दलको नेता हुन्छ? टिकट वितरण गर्दा उठाएको पैसा अरे अनि के अरे मान्छेलाई चाहिँ विदेश पठाउँदाखेरि उठाएको पैसा घरको अन्डरग्राउन्डको तलपट्टि राख्ने अनि त्यो राख्ने अनि त्यो पैसा जलाउने पार्टीको सभापति हुन्छ। त्यस कारणले 23 गते र 24 गतेले मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ। 23 गतेको विषय नरसंहार हो, अन्तर्राष्ट्रिय कानुनले मानवता विरुद्धको अपराध हो, मानवता विरुद्धको अपराध हो। र 24 गतेको घटना चाहिँ राज्य संहार हो, यो युद्ध अपराध हो। सिंहदरबारको आयु 120 वर्षभन्दा बढी भएको छ र चाहिँ 100 वर्षभन्दा हामी युनेस्को पनि सदस्य हौँ र अघिल्लो दिनको 23 गतेको हामी बाल अभिसन्धिको पनि सदस्य हौँ। के अरे बालबालिका ऐन कानुन पनि हामीले बनाइसकेका छौँ। यी पृष्ठभूमि छन्। सौभाग्यवश आज तपाईँहरूले यो कार्यक्रम गर्नुभयो। मेक्सिकोमा तपाईँहरू जस्ता के अरे जेनजीहरू आन्दोलन गरिराखेका छन्। अब हामीले पोलिटिकल पार्टी भन्यौँ, यिनीहरूलाई दलको नेता भन्यौँ, यसलाई लोकतन्त्र भन्यौँ, हामीलाई कसरी सिकाइदिन्छन् भाष्य। हेर्नुहोस् है, म एउटा मात्रै उदाहरण दिन्छु। मैले बहुत धेरै अध्ययन गरेको छु यो विषयमा, गर्ने प्रयास गरेको छु। लुइस चौधौँलाई अहिले पनि गुगल खोजेर हेरौँ, सन अफ युरोपा भनिन्थ्यो, युरोपको राजा थियो। फ्रान्स राष्ट्रसंस्थात्मक शासन प्रणाली हुँदा फ्रान्सको स्टाटस संसारमा कुन हैसियतमा थियो? फ्रान्सले अमेरिकालाई सहयोग नगरेको भए अमेरिकाको लिबर्टीको फोटो फ्रान्सको कुनै जर्नलको तर त्यहाँ नाम देखाइएन। तर त्यो बेला त्यो फ्रान्सलाई त्यो क्या लुइस चौधौँलाई के भनेर परिभाषा गर्न लगाइयो भने I am the state भन्यो भने उसले I am the state किन भनेको थियो भने म त तिमीहरूको राजा मात्रै होइन, तिमीहरूको शासक मात्रै होइन, म राज्य पनि हुँ। यो देशमा कुनै पनि गरिब नागरिकलाई, जनतालाई गरिब हुने छुट छैन, त्यस कारणले म स्टेट हुँ। म तिमीहरूलाई चाहिँ जग्गा दिन सक्छु, म तिमीहरूलाई पैसा दिन सक्छु, बिहा नगर्नेलाई बिहा गराइदिन सक्छु, म स्टेटले के गर्छ त्यो भूमिका निर्वाह गर्न सक्छु भन्ने विषयलाई लिएर के बनाइदियो भने संसारको सबैभन्दा निरङ्कुश शासक छ भन्ने शासक छ। अनि यो विगतका यो अहिलेको विषय के हो भन्नुहुन्छ भन्दाखेरि के हो भने यो 35 वर्षको यो कुनै पनि शासक होइन, यस्तालाई शासक भनिँदैन। अहिले चाहिँ यो 35 वर्षको जुन पातकता छ नि, यो पातकता यो पातक शासन प्रणाली यहाँ जे जति क्रियाहरू भएका छन् अपराध मात्रै भएको छ। जस्तो पुराना पोलिटिकल पार्टीकै हाम्रै महामन्त्रीज्यूको उदाहरण दिन्छु म एउटा चाहिँ 17,000 मान्छे मारेर पार्टीको नेता हुने, 17,000 मान्छे मारेर पार्टीको नेता हुने, अनि 76 जनाको मान्छे काटेर पार्टीको नेता हुने, उहाँलाई चाहिँ क्यान्सर लागेर उपचार गर्न जाँदाखेरि पार्टीको के विभागबाट हटाइदिने, त्यो पोलिटिकल पार्टी हुन्छ। आज हिलारी क्लिन्टन के भन्थिन्? आज बिहान सुनेको मैले हिलारी क्लिन्टनको सान, ए पोलिटिक्स भनेको त स्पिरिट हो है, तिम्रो मन हो, मनकारी, तिम्रो राजनीति भनेको मनकारी क्रिया हो, जो सबैका मनले त्यो विषयलाई एक्सेप्ट गर्छ, त्यो पोलिटिक्स भनेको रहेछ त पोलिटिकल पार्टी रहेछ, यो होइन। त्यस कारण अब हामीले, म तपाईँहरूलाई बडो विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँहरूले अहिले तपाईँहरू अलि धनी हुनुहुन्छ, तपाईँहरूसँग प्रविधि छ, तपाईँसँग के अरे कृत्रिम बुद्धिमत्ता छ, कृत्रिम बुद्धिमत्तालाई प्रविधिबाट एकचोटि परीक्षण गरिदिनुहोस् र त्यो सत्य तथ्य विषय उजागर गरिदिन म निवेदन गर्छु यो विषय। त्यसपछि अर्को विषय राजसंस्थाको विषयमा मेरो अत्यन्त क्लियर धारणा छ, क्लियर धारणा छ। कुनै पनि तपाईँहरूले यहाँ संवैधानिक भन्ने लेख्नु भएको छ, कतिसम्म सिकाइदिन्छन् हजुर, हेरौँ है हजुर। 2047 सालमा संविधान बनाउने एलएलएम गर्न नसकेर फेल भए मान्छे हो, मैले नाम भनिनँ उहाँको, फेल भएको मान्छे। म रिसर्चको विद्यार्थी हुँ, बडो दाबीका साथ भन्छु म रिसर्च गर्छु, दाबीका साथ भन्छु। रिसर्चमा प्राइमरी टेक्स्टलाई प्राइमरी टेक्स्टमा, सेकेन्डरी सोर्सलाई सेकेन्डरी सोर्सका रूपमा अवलम्बन गरिन्छ। बेलायतको संवैधानिक इतिहासमा मैले बडो गहिरिएर हेरेको छु र अत्यन्त दाबीका साथ म प्रस्तुत हुन सक्छु। बेलायतको कुनै पनि दस्तावेजले के अरे चाहिँ बेलायतको राजसंस्था संवैधानिक छ भनेर लेखेको छैन। 1215को म्याग्ना कार्टा त्यो ओल्ड इङ्ग्लिसमा लेखिएको, 1688को बिल अफ राइट त्यो मिडल इङ्ग्लिसमा लेखिएको, मिडल इङ्ग्लिसमा, त्यसका अवशेषहरू 1701को act of settlement, 1832को reform act, यी हुन् बेलायतका चाहिँ के अरे दस्तावेजहरू जसले राजाको बारेमा क्या एउटा मैले बोलेँ 1627को समथिङ के एक त पिटिसन यसमा चाहिँ यी दस्तावेज जुन 4-5 वटा कुनै पनि प्राइमरी टेक्स्टमा चाहिँ बेलायतको राज संस्था चाहिँ कन्स्टिट्युसनल हुनेछ भन्ने लेखेको छैन। 1198देखि आजका मितिसम्म, आज मैले यो टेक्स्टमा त्यो सिग्निफिकेन्ट केसहरू पनि ल्याएको छु कि को कोले के भन्यो। 1198देखि आजका मितिसम्म बेलायतको कुनै कोर्टले पनि राजा संवैधानिक हुन्छन् भनेर भनेको छैन। एउटाले 1885तिर एउटा चिजले चाहिँ किताब लेखिदियो parliamentary sovereignty and constitutional monarchy भने, पार्लियामेन्ट सोभरेन के अरे राजा के अरे संवैधानिक भयो भने मात्रै के अरे राज संस्था चाहिँ कन्स्टिट्युसनल हुन्छ भनेर एउटा किताब लेखिदियो एउटा फटाले। त्यसपछि गएर चाहिँ के भयो भने कन्स्टिट्युसनल मोनार्की पार्लियामेन्ट्री सोभरेन्टी। एक त पिटिसनमा प्रष्ट के लेखेको छ हजुरको भने the crown appoint the sovereign, क्राउनले चाहिँ सोभरेनको नियुक्ति गर्नेछ, सोभरेनको नियुक्ति गर्ने संवैधानिक हुन्छ? हामीलाई त्यो भाष्य सिकाइन्छ। जसरी लुइस 14 चाहिँ के अरे I am the state भन्यो, त्यो यति नै रङ्कुश थियो भन्ने भाष्य सिकाइन्छ। सर्वहारा अधिनायकत्वको नाममा गर्दन रेट र पैसा उठाउने अनि सर्वहारा अधिनायकत्वको गीत गाउने। हामी त्यो हामीलाई चाहिँ त्यो किसिमको एडप्ट। अहिले हाम्रो सगुनजी यहीँ हुनुहुन्छ, सगुनजी उहाँको दाई महेन्द्र लाउती होइन। अहिले मेजर इङ्ग्लिसमा दुईवटा विषय चाहिँ बडो राम्रोसँग पढाइ हुन्छ नेपालमा। त्यो नेप्लिज स्टडीमा हो केमा समथिङ मैले बोलेँ। एउटा हाम्रो महेन्द्र लाउतीजीको चाहिँ यहाँको यो जुन जातीय सङ्गीत जातीयताको विषयमा अहिले तपाईँहरू हेरे हुन्छ त्यो टेक्स्ट। अर्को विषय चाहिँ मैले अहिले ठ्याक्कै नाम बोलेँ, यो अहिले सीके राउतले जुन इस्यु उठाइरहनु भएको छ नि, योमा चाहिँ तिनी चाहिँ त्यो लेखक चाहिँ विदेशी हुन्। तिनी के भन्छन् भने सरासर आएर के अरे हाम्रो जानकी मन्दिर छ नि, जानकी मन्दिरबाट ओर्लेपछि के भन्छन् भने त्यो बिहारका केही भागहरू र त्यो नेपालको चाहिँ जनकपुर, यो त डिफ्रेन्ट सभ्यता रहेछ नि भनेर अहिले त्यो सीके राउतको बेसिस निर्माण गरेको चाहिँ बेसिस निर्माण गर्ने क्रियाहरू त्यो किसिमको क्रिया भएको छ अहिले। त्यस कारणले मैले के भने तपाईँहरूले भने विषयवस्तुमा अत्यन्त पारङ्गतताका साथ आफूलाई प्रस्तुत गर्नुपर्छ। हामी हाम्रो स्वर्णिम चेतनाले हामी भरिपूर्ण छौँ, प्रविधिले हामीलाई सहयोग गरेको छ। त्यस कारणले राष्ट्र अब त्यो भन्ने होइन, यहाँ अर्को कसैको अगाडि विशेषण पत्रै जोड्न आवश्यक छैन। लोकतन्त्र र राज संस्था भनेको यो मुलुकको भविष्य हो। हामीले भारतसँग हाम्रो विशेष सम्बन्ध छ, चिनसँगको हाम्रो भारतसँग मैले विशेष किनभने जनता जनता बिचको सम्बन्ध छ, चिनसँग मैले किन यस्तो सम्बन्ध छ भने रणनीतिक सम्बन्ध छ हामीसँग चिनसँग, किनभने हामीलाई चाहिँ कनेक्टिभिटी इन the sense भूगोलको कनेक्टिभिटी मात्र होइन, विकासको कनेक्टिभिटी, यी विषयहरू छन्। त्योभन्दा बाहेकका देशहरूसँग हाम्रो सम्बन्धका विषयमा एउटा एक प्रकारको रणनीतिक मार्गबाट तय गरेर हामी अगाडि बढ्न सक्ने अवस्था त्यो किसिमको अवस्था छ। अब यो दुईटा विषय मैले क्लियरिफिकेसन गरिसकेपछि अरू विषय मैले के निवेदन गरेँ भने अब हामी अगाडि कसरी बढ्ने मुख्य प्रश्न। अहिलेसम्म यहाँ छलफलका विषयमा पनि त्यो विषय आएन, नआएको विषय, अब हामी कसरी बढ्ने भन्ने सन्दर्भमा मैले राजसंस्थात्मक शासन प्रणालीका सन्दर्भमा बेलायतको चाहिँ अत्यन्त नजिकबाट हेरेको छु र स्पेनको 1975को पनि हेरेको छु र कम्बोडियाको कन्टेस्ट पनि हेरेको छु। उनीहरूको कन्टेस्ट र हाम्रो कन्टेस्ट थोरै थोरै प्रकारले भिन्नता छ। यहाँ गैर संवैधानिकताका आधारमा यहाँबाट हटाइएको छ। त्यस कारणले अहिले वर्तमान अवस्थामा जुन गैर संवैधानिकता भन्छ त्यो विधिबाट हामीले राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने मेरो रिकमेन्डेसन। अर्को विषय के हो भन्नुहुन्छ भने नेपालमा कुनै पनि संवैधानिक छैन है, फेरि क्लियर भए हुन्छ। म संवैधानिक कानुनकै विद्यार्थी हुँ, म नेपाल ल क्याम्पसको तेर्सो ब्याच हुँ। न यहाँका यो 47 सालको संविधान, चाहे 63को भन्नुहोस् चाहे 72, संविधानले एउटा क्रिया गर्छ सबभन्दा पहिला फन्डामेन्टली कन्स्टिट्युसनलको क्यानोनिकल भ्यालु राख्छ। जसरी एउटा हतियारमा चाहिँ के तपाईँको चाहिँ नि राउन्ड हालिएको हुन्छ, त्यो राउन्डलाई यताबाट चाहिँ ट्रिगर छड्काएपछि त्यहाँ के अरे तपाईँको चाहिँ त्यहाँ के अरे टार्गेटमा पुग्ने हैसियत राख्छ जसरी एउटा राइफलले, त्यसै गरी एउटा संविधानले चाहिँ त्यो कन्स्टिट्युसनल टेक्स्टबाट इन्टरटेक्स्टमा रूपान्तर हुने, टेक्स्टबाट इन्टरटेक्स्टमा, इन्टरटेक्स्टबाट कन्टेक्स्टमा रूपान्तरण हुने, त्यसलाई संविधान कानुन शास्त्रका दृष्टिकोणले के भनिन्छ भन्दाखेरि संविधान आफैमा एउटा टेक्स्ट हुन्छ, त्यो टेक्स्टले अदालतमा विवाद सिर्जना हुन्छ, त्यो अदालतले कन्स्टिट्युसनल ल स्थापना गर्छ, कन्स्टिट्युसनल लले कन्स्टिट्युसनलिजम इस्टाब्लिस गर्छ। हो त्यो किसिमको क्यानोनिकल भ्यालु राख्छ भनिन्छ। यो संविधानको कुनै पनि धाराले यी मात्र होइन, यो अहिलेको मात्रै होइन, 2047 सालको संविधान कन्स्टिट्युसनल मोनार्की हुने भए 127 धारा किन राखेको? त्यस कारण मैले भने फेल भए मान्छेहरू त्यस्तै गर्छ। त्यस कारण अब भविष्यमा हामीले फेल भएका मान्छेहरू, फेल हुने मान्छेहरू चेतनाका दृष्टिकोणले, योग्यताका दृष्टिकोणले, आदर्शताका दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले र स्वभावका दृष्टिकोणले असफल हुनेबाट चाहिँ के अरे तपाईँको चाहिँ के अरे डिस्कोर्स प्रारम्भ गरियो भने पुग्ने चाहिँ त्यही हो। केपी ओलीहरूबाट कहाँ पुग्यो आज? मानवता विरुद्धको अपराधसम्म पुग्यो। अनि तपाईँको राज्यका यी संयन्त्रको बारेमा धेरै चर्चा गरिनँ मैले, धेरै चर्चा गरिनँ।
हजुर नमस्कार है, नमस्कार।
र अर्को विषय पनि के चर्चा गरिनँ भने अहिलेका शासकको पनि चर्चा गरिनँ। अहिले जो अन्तिम जुन सरकार छ यसको पनि मैले चर्चा गरिनँ। किन गरिनँ भने यो अहिले सरकारमा बसेकाहरूको योग्यताको सामान्य जानकारी छ, म धेरै चर्चा गर्दिनँ। र शासकमा हजुरहरू दुईजनालाई मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, यदि हजुरहरू साँच्चै पोलिटिकल पार्टीको लिडर हो भने दुईटा एलिमेन्ट चाहिँ चाहिन्छ, एउटा शासकीय योग्यता चाहिन्छ, एउटा शासकीय नैतिकता चाहिन्छ। नैतिकताको विषयमा मैले प्रश्न उठाइनँ, म हजुरलाई त त्यति राम्रो चिन्दैन, घर चाहिँ देखाएको छु, हजुरसँग मेरो अत्यन्तै पुरानो सम्बन्ध छ, सबै आनी बानी पनि त नैतिकताको बारेमा प्रश्न खडा गरेँ। अहिले हजुरहरूको अभ्यासमा हजुरहरूलाई म एउटा प्रश्न पनि गर्छु, विगत 35 वर्षमा पार्लियामेन्टले कतिवटा कानुन बनायो? हामी के भन्यौँ भने, हामीले भने कानुन कहाँबाट बन्छ भने संसदबाट बन्छ भन्यौँ। कुन सांसदले पार्लियामेन्टमा मैले यो बिल पेस गरेको छु भनेर देखायो, अनि हामीले संसदले कानुन बनाउँछ भन्ने विश्वास गर्ने? अहिले कि त के गर्दैछन् अरे भने स्वागतजी जारी दरखास्त क्याबिनेटमा छलफल हुँदो रहेछ। त्यो दुनियाँमा त्यो योग्यता हुन्छ शासकको? डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि 43वटा 24 घन्टाभित्र 43वटा एक्जिक्युटिभ अर्डर जारी गरेका थिए, म यो देशलाई कसरी ड्राइभ गर्छु भनेर। अहिले त के छ भन्नुहुन्छ भने यो मुलुक पोलिटिकल अर्डरले होइन, जो पोलिटिकल अर्डरले मुलुक सञ्चालन हुँदैन त्यो मुलुक राज्यका रूपमा परिभाषा गर्न लायकै हुँदैन। जस्तो यो मुलुक भनेको कस्तो छ अहिले भने, अहिले तपाईँको चाहिँ 35 वर्षको चाहिँ यो पातक शासन प्रणालीमा चाहिँ के छ भन्नुहुन्छ भने लेटिन अमेरिकामा 1970को दशकमा डुगिलो शासन प्रणाली भन्थ्यो। डुगिलो शासन प्रणाली भनेको कस्तो हजुर भने कर्मचारी मन्त्री जस्तो हुने, मन्त्री कर्मचारी जस्तो हुने। एउटा खरदारले चिठी ल्याउँछ, शाखा अधिकारीले रिकमेन्डेसन गर्छ, उपसचिवले गर्छ, सचिवले गर्छ, क्याबिनेटमा त्यही निर्णय हुन्छ, त्योभन्दा बाहेक अरू के भएको छ? अनि हामी के भन्छौँ भने हामी त यिनीहरूलाई शासकै मान्यौँ। अहिले यत्रो छलफल भयो, नेता भन्यौँ, पूर्व प्रधानमन्त्री, योग्यता मिल्यो त्यो।
बिल्कुल।
त्यस कारण हामीले चाहिँ के गरौँ भने साँच्चै सुरुवात गर्ने हो भने मेरो भूमिका तपाईँ अगाडि लाग भन्नुहुन्छ, म कमान्डर भएर भूमिका निर्वाह गर्न सक्छु। होइन त कमान्डरको योग्यता छैन, त पछाडि लाग भन्छ, म गोठालो भएर पनि हिँड्न सक्छु, मेरो कुनै आपत्ति छैन त्यसमा। म कमान्डरको भूमिका पनि निर्वाह गर्न सक्छु, गोठालाको भूमिका पनि निर्वाह गर्न सक्छु। तर गर्न चाहिँ के गर्ने भने साँच्चै गर्ने। यसको विधि चाहिँ असंवैधानिक हो। अहिलेको चाहिँ त्यो जुन कन्टेक्चुअल हिसाबमा हेर्दा हामीले चाहिँ असंवैधानिकताको बाटो अवलम्बन गर्नुपर्छ। त्यो सशस्त्र सङ्घर्ष पनि हुनसक्छ, सङ्घर्ष पनि हुनसक्छ, जनआन्दोलन पनि हुनसक्छ, त्योभन्दा अरू विधिहरू पनि हुन्छन्, युद्धका धेरै विषयहरू हुन्छन्। त्यस कारणले मैले यति भन्दै यो सौभाग्य प्राप्त भयो, यहाँहरूलाई म धेरै कृतज्ञ छु।
बिल्कुल, एकदमै धन्यवाद दिन चाहन्छु महेन्द्र जङ शाहज्यूलाई।
धन्यवाद।
र अब एउटा किसिमको खुला अन्तर्क्रिया पनि गरिहालौँ कि भन्ने छ। अब हामी कार्यक्रमको त्यो खण्डमा प्रवेश गर्न चाहन्छौँ जहाँ चाहिँ औपचारिक प्रस्तुत।
निषेधको पक्षमा छु। नेपाल धेर मिलेर बिग्रेको, राप्रपा पनि काङ्ग्रेस एमाले भोट हालेर बिग्रेको हो होइन र? नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँस्या हतौडामा, यही होइन? मिलेको मिलै गरेर सबै धेर मिलेर बिग्रेको यो देश, एउटाले जित्नै पर्छ, अर्कोले हार्नै पर्छ, निषेधबाट जानुपर्छ। अनि जसले जित्छ उसले शासन गर्छ, गर्ने त्यो हो, नत्र यो सबै खाने मेलो हो। यस्तो मध्यमार्ग भन्ने हुँदैन। मध्यमार्ग त भ्रम हो, यो भ्रमबाट मुक्त हुनुपर्छ, पुरापुर निषेध गरेर जानुपर्छ। आँखामा पट्टी बाँधेर न्याय हुँदैन, आँखा खोलेर हेर्नुपर्छ, असत्यलाई झ्याम्मै अन्त्य गर्नुपर्छ। हाम्रो पूर्वीय दर्शन भनेको मृत्युदण्डको, महाकालीले, वीरभद्र महाकालीले मान्छेको टाउको माला लाउनु भएको छ नि, खसी बोकाको टाउकाको माला लगाएको छ र राँगा कुखुरा भैँसीको टाउकाको माला लगाएको छ र मान्छेको टाउको माला लगाएको छ के? त्यो भनेको दसैँमा काट्नुपर्ने अर्कै हुन्थ्यो, काटे खसी बोकालाई गर्नुपर्ने त्यो भनेको काम, क्रोध, लोभ, मोह र अहङ्कार पञ्चमहाबली चाहिँ भन्छ। तर हाम्रो पूर्वीय दर्शन असत्यलाई अन्त्य गर्ने नै हो। शिशुपालको टाउको भगवान कृष्णले छिनाकै हो होइन, शुम्भ निशुम्भ वध गरेकै हो, शुम्भ निशुम्भ रूपीहरूलाई वध गर्ने नै हो। अघि डाक्टर साहबले भन्नुभएको यो असंवैधानिक बाटो भन्नुभएको नि, असंवैधानिक बाटोलाई कानुनको टर्मिनोलोजीमा that's the grundum theory. If your demand is beyond the constitutional arrangement and the grundum theory will be applied. तपाईँको माग नै संविधानभन्दा बाहिरको छ के? संविधानले हेर्दाखेरि सुशीला कार्की जस्तोलाई प्रधानमन्त्री हुनै मिल्दैन, हुन्छ भने संसारको सबैभन्दा अनैतिक मान्छे मात्रै हुन मिल्छ। संसारको सबैभन्दा नैतिक मान्छे चाहिँ प्रधान न्यायाधीशलाई मानिन्छ के, राष्ट्रपति भन्दा पनि। तर म प्रधानमन्त्री हुने हो भने चाहिँ म चाहिँ अनैतिक हुन तयार छु भन्ने स्वीकृतिलाई मान्दैन। त्यो माग नै अहिले भइरहेका सांसदहरू दलहरूभन्दा बाहिर हो भनेर थियो, त्यो संविधानभन्दा बाहिरको माग थियो, त्यसलाई लेजिटिमेट गर्ने हो भने त्यसलाई ग्रन्डम थ्योरी भन्छ। 47 सालको संविधानमा गणतन्त्र ल्याउने कहाँ लेखाएको थियो, तर त्यो लेजिटिमेट भयो कसरी? The spirit express through the people's movement on the street is grundum. Grundum भनेको त्यो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा एकदमै छ, म निवेदन गरौँ कि मिडियाको सवालमा के नयाँ नयाँ वैकल्पिक, यहाँ पनि नयाँ भन्दै हुन्थ्यो नि, यो भ्रमबाट मुक्त हुनुहोस् है कृपया जेन्जी साथीहरू। नयाँ पुरानो हुँदैन नि। मैले पहिले भनेको थिएँ, 3 महिनामा उम्रेर नयाँ घोघो फलाएर मर्ने मकै नि फेरि पुरानै बिउ छरेपछि नयाँ मकै हुँदैन के, बुझ्नु भएन? ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ। यो संविधान मान्ने सर्पको नयाँ पुस्ता सर्पै जस्तो नयाँ पुस्ता हो, त्यो कुनै नयाँ होइन। यस्तो भ्रम छोडिदिनुहोस्। अनि एकचोटि यो तपाईँको चाहिँ मधेसमा निर्वाचनमा एकजना हुनुहुन्थ्यो, श्रीमान श्रीमतीले नै जित्नुभयो नि दाजु, पञ्चायतकालको 43 सालको हेमबहादुर मल्ल, अनि उहाँको श्रीमती शारदा। त्यति बेलाको समयमा 91,000 भोट ल्याएर जित्नुभयो, हेर्नु है, त्यति बेला 43 सालमा। अर्को चुनावमा जिरो, जमाना जफत भयो। मैले यही मकैको भोट भनेको थिएँ नयाँ भन्नेहरूलाई, किनकि यिनले मान्ने यही संविधान, यही सांसदहरू मन्त्री प्रधानमन्त्री हुने, यही लट्याङ पट्याङ पारेर खाने, नयाँ सोच केही छैन। अर्को चुनावमा हेमबहादुर मल्ल जस्तै हुन्छन् यिनीहरू भनेको थिएँ, हुनेवाला त्यही हो नि फेरि, किनभने नयाँ भनेर ढाँट्ने। अनि म देख्छु कि बडे बडे यी वरिष्ठ पत्रकारहरू नि, एकदम बडा हेभीवेट पत्रकारहरू, हिजो पनि ल्याएको देख्दै थिएँ एकजना नयाँ भन्ने पार्टीको कुनै के पूर्व प्रमुख सचेतक, तपाईँहरू त वैकल्पिक भन्दै थियो, बिचरा त्यस्तो पनि पत्रकार हुन्छ। What is an alternative in politics भन्ने पढेको हुनु पऱ्यो नि। फेल भएकाले यस्तो प्रश्न गर्छ, फेल भएका पत्रकारले यस्तो प्रश्न गर्छ, तपाईँ त वैकल्पिक हो नि भन्छ क्या बिचरा, अध्ययनहीन मूर्खहरू। यस्ता पत्रकारले बिगारेको देश कोही वैकल्पिक होइन। वैकल्पिक भनेको यो संविधान नमान्ने वैकल्पिक हो। ओ पत्रकारहरू छ हिम्मत, वैकल्पिक के हो पहिला पढेर ज्ञान राखेर अनि वैकल्पिक भन्नलाई। सिधा सिधा भन्छ तपाईँ त वैकल्पिक हो, के को वैकल्पिक, छु वैकल्पिक, यस्तो हुन्छ? हुँदैन, पहिला पढ। त्यसैले वैकल्पिक होइन, वैकल्पिक यो संविधान नमान्ने, यो व्यवस्था अन्त्य गर्ने, राज संस्था पुनर्स्थापना गर्ने बाहेक नेपालमा कोही वैकल्पिक छैन। फेरि भन्छु वैकल्पिक भनेको हाम्रो शङ्कर भण्डारीहरू हो, उहाँ धवल शमशेर जबराजीहरू हो, अरू वैकल्पिक होइन। नयाँ भनेकाहरू यो छोडिदिनुहोस् है, डिलिट अबदेखि यस्तो हुँदैन, खारेज। वैकल्पिक भन्ने शब्दावली खारेज आजदेखि। राज संस्थावादी हो वैकल्पिक। धन्यवाद।
धन्यवाद, धन्यवाद सरजी, उहाँको एकदमै राम्रो गाए सर।
यो परिस्थिति पनि छैन र यो कन्स्टिट्युसनलाई हामीले मानेको पनि छैनौँ। अर्को भन्दाखेरि जनमत सङ्ग्रहबाट, रेफरेन्डमबाट राज संस्था कन्स्टिट्युसनल मोनार्की फेरि आउन सक्ने प्रबल सम्भावना जहिले पनि रहन्छ। जनताको अभिमत सबैले मान्न पर्ने हुन्छ। र अर्को भनेपछि यो आन्दोलन फेरि चर्क्यो भने, फेरि नेताहरूलाई सङ्कट पर्यो भने अनि राजालाई फर्काउने बाध्यता नेताहरूकै र प्रशासनको पनि हुनेछ। र अन्तिम र अहिले यो परिस्थितिमा उचित उपाय भनेको जसरी सडकबाट यो गणतन्त्रलाई ल्याइयो, अब सडकैबाट राज संस्थालाई पुनर्स्थापना गर्न सक्ने परिस्थिति बन्नुपर्छ। जेनजी फर मोनार्कीले बनाउनुपर्छ। त्यसमा हामी सबै राजावादी राष्ट्रवादी शक्तिहरूले जेनजीलाई सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्छु। मेरो अहिले राज संस्था फर्किने उपायहरू यति हो। धन्यवाद।
62सम्मका नेपालका आन्दोलनहरू सन्दर्भमा हामी 46 सालमा त पुरा जेनजी नै हो। 46 साल फागुन 7 गते बालाजु माछा पोखरी चोकमा बसमा ढुङ्गा हानेको, सादा बसमा, होइन। कुरा के छ भने डाक्टर साहब, धवल शमशेरज्यू, 62-63मा पनि जो आन्दोलन हुँदै थियो त्यो आन्दोलनमा समूल राज संस्थाको अन्त्यको कुरा थिएन। एकछिन एकछिन एकछिन, राज संस्थाको अन्त्यको कुरा थिएन, निरङ्कुश राजतन्त्रको अन्त्य भन्यो नारा। त्यतिखेरका नाराहरू सब रेकर्डै होला नि, सडकका नाराहरू र भाषणहरू पनि, कसैको पनि राजतन्त्रको अन्त्य भन्ने कुरा थिएन। जसरी मैले अहिले सुरुमा संविधान सभाको सदस्य हुँदै गर्दा संविधान कसरी बन्यो भन्ने कुरा छोटकरीमा राखेको थिएँ। अहिले धवलजीले भने जस्तो 62-63को आन्दोलन र 72 सालको संविधानले राजा फाल्ने कुराको एउटा माध्यम बने तापनि राज संस्था फाल्ने कुराको पूर्णत बाह्य शक्तिको गम्भीर एउटा चाहिँ डिजाइन, गम्भीर डिजाइन र योजना अनुसार नेपालका मुख्य राजनीतिक दल र घटकहरूलाई चाहिँ प्रयोग गरेर, दबाब चाहिँ नभनिहालौँ, प्रयोग गरेर चाहिँ राज संस्थाको अन्त्य भएको हो। र आज अब हाम्रा विशिष्ट वक्ताज्यूहरूले आफ्नो आफ्नो विचार राख्नु भएको छ, कतिपय म सहमत हुन पनि नसकौँला, हुन पनि, र पनि आज इतिहासमै नेपाल यति ठुलो सङ्कटमा छ। अहिले भाद्र 24 गतेपछि आज मङ्सिरको 2 गतेको दिनमा आउँदै गर्दा स्थिति बाहिर हेर्दा सामान्य देखिए तापनि अत्यन्त असहज र अत्यन्त चाहिँ तपाईँको अप्ठ्यारो परिस्थितिमा देश छ। देश, म दलहरूको कुरा गरिरहेको छैन, देश छ। त्यसकारण कुनै पनि राजनीतिक दल विशेष गरी र नेताहरूले अब यो समयलाई देशको लागि विगतमा जे जति कमी कमजोरी भए तापनि, गरे तापनि र विगतका आफ्नै कमी कमजोरीको कारणले जे जति अहिले अब चाहिँ भौतिक रूप आक्रमणमा पर्न परे तापनि, गाली खान परे तापनि, एक किसिमले सामाजिक बहिष्कारमैको परिस्थिति सिर्जना हुन खोजे तापनि फेरि पनि सम्पूर्ण प्रमुख राजनीतिक दल, जिम्मेदार नेताहरू र सबै सर्वपक्षीय एउटा चाहिँ सहमति देशको लागि, र मैले फेरि भन्छु राजसत्ताको लागि मात्रै होइन, नेपाल देशको भविष्यको लागि, नेपाल देशको रक्षाको लागि सर्वदलीय सहमति विलम्ब नगरिकन गरेर राजसत्ता सहितको लोकतान्त्रिक शासन व्यवस्थालाई हामीले सुदृढ बनाउँदै अगाडि जाने अहिलेको राष्ट्रिय आवश्यकता हो, जनताको आवश्यकता नै हो।
लगेर यातना दिन्छ, ज्यान मारलाई जस्तो काम गरिरहेको छ। यो सन्दर्भमा तपाईँ सम्पूर्ण युवा भाइ बहिनीहरू, अग्रज व्यक्तित्वहरू, यो राष्ट्रको गरिमालाई बुझ्नुभएको, राजनीतिलाई बुझ्नुभएको, सामाजिक धरातललाई बुझ्नुभएको सम्पूर्ण महानुभावहरूलाई श्रद्धेय दुर्गा प्रसाईज्यूको रिहाईको लागि र हामीले मङ्सिर 7 गतेबाट आयोजना गरेको शान्तिपूर्ण आन्दोलनमा सम्पूर्ण घाइते जेन्जीहरू, पीडित जेन्जीहरू, शहीद परिवारका जेन्जीहरू र मानव अधिकारवादी, राष्ट्रवादी, भ्रष्टाचार विरोधी, राजावादी, हिन्दूवादी सम्पूर्ण महानुभावहरूलाई हाम्रो यो अभियानमा ऐक्यबद्धता जाहेर गरेर साथ सहयोग पुर्याइदिनु हुन म हार्दिक आभार गर्दछु।
हस् हस्,
धन्यवाद। जय राष्ट्र, जय नागरिक।
यो रिप्रेजेन्टेटिभ हुनुपर्छ भन्नुभयो। अब राजा नै आउनुपर्छ कि रानीलाई पनि हेड अफ स्टेट दिने हो कि राजा रानी दुवैजनालाई चाहिँ हेड अफ स्टेट एकैचोटि बनाउने हो कि के गर्ने यो?
भने।
तपाईँको नाम के रे राजा? तपाईँलाई राजा भने मैले।
होइन, मैले भनेको छु के अरे, अब त्यो।
I think प्रश्नहरू सध्यो होला।
क्वेसन, मेरो क्वेसन के हो भने जेनजी आन्दोलन एउटा ऐतिहासिक आन्दोलन थियो, तर यो आन्दोलन पूर्ण भएन, यो आन्दोलन हाइज्याक भयो होइन, यो आन्दोलन कतै न कतै किडन्यापमा पर्यो।
हस्
त्यसैले यो आन्दोलनलाई पूर्णता दिनका लागि यो जेनजी फर मोनार्की एलायन्सले के कस्तो तयारी गरिरहेको छ, यसले आफ्नो आन्दोलन अब यसलाई पूर्णता दिनका लागि कहिलेदेखि यो आन्दोलनको घोषणा गर्दछ? धन्यवाद।
हस्, धन्यवाद। I think Gen Z तर्फको।
अब म त इन्डियातिर पढिरहेको थिएँ दाइ, त्यति बेला 47 सालतिर म केटाकेटी थिएँ। मेरो गुरु भगत सिंह कोश्यारी हो। म सधैँ राप्रपा छु र लोकेन्द्र बहादुर चन्दको कार्यकर्ता मात्रै छु। किन राप्रपा छु भने यो बहुदलीय व्यवस्था कसरी आयो, गणतन्त्र कसरी आयो, हुन त मभन्दा अग्रज अग्रज हुनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ। र खास गरी म अब मेरो दाइ पनि हो, उहाँको भाइ मेरो साथी हो, के अरे कालिका भण्डारीजी। म दाइलाई के भन्छु भने अब तपाईँहरूको कतिौँ महाधिवेशन हो, सुशील कोइरालाजी सभापति हुनुभयो, त्यो उद्घाटन गर्नको लागि, उद्घाटन गरिदिनको लागि भूतपूर्व प्रधानमन्त्री कृष्ण प्रसादज्यू कहाँ जानुभएको थियो सुशील कोइरालाजी। उहाँले के भन्नुभयो भने अब पनि नेपाली कङ्ग्रेस छ र नेपालमा भनेर त्यो उत्तर दिनुभएको। एक दुईजना बितिहाले, अनि लोकी ढकालजी त अहिले जीवितै हुनुहुन्छ जस्तो छ होइन, कता कता आइरहेछ। अब मेरो विचार के हो भने अब गिरिजाप्रसाद कोइरालाले पनि लोकेन्द्र बहादुर छँदै हुनुहुन्छ अहिले, जीवितै हुनुहुन्छ उहाँ, उहाँको घरमै गएर सेलमी लिङ्किङको कुरा गरेको हो। लास्टमा के भयो अब यो कुरा एकैचोटि दाइबाट हामी सबैले सुन्न पाए राम्रो हुन्छ।
धन्यवाद।